अब यो काटेको बेला यो सिजन अब टुटीहरू पनि बनाउने भएको हुनाले अब टुटीहरू बनाएको छ कि भनेर अब यहाँनिर चेक गर्न लागिरहेको छु। यो तरिकाले नै यसरी यसलाई म काटिसकेको छ। अब यसलाई बन्द गर्ने। अब हामीले चाहिँ अब मह ढाक्ने ढाकन। ल साथीहरू, अब म यसरी काटिसकेको छ।
बसन्ती।
नमस्कार साथीहरू सम्पूर्णलाई, आज पनि नयाँ भिडियो लिएर आइपुगेको छु। आजको भिडियो चाहिँ मौरी आधुनिक घारमा के कसरी काट्ने भनेर तपाईँलाई देखाउन गइरहेको छु। कृपया भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोस्। यदि मनमा लागेको जिज्ञासाहरू पनि तपाईँले कमेन्ट बक्समा छोड्न सक्नुहुनेछ। लागौँ अब भिडियोतर्फ। यसरी लागेको छ। यसलाई चाहिँ अब मेसिनमा लाएर काट्न पाएको भए चाहिँ एकदम राम्रो हुन्थ्यो। र यहाँ 10वटा फ्रेममा 10वटा फ्रेम चाहिँ भराइसकेको छ। एकदम राम्रो मह लाग्छ, एकदम लाग्छ। यसरी अब धेरै नै यसलाई रसाइसकेको छ भनेपछि मौरीको मह चाहिँ यहाँ धेरै नै लागेको छ। यसरी लागेको छ। यसलाई चाहिँ अब मेसिनमा लाएर काट्न पाएको भए चाहिँ एकदम राम्रो हुन्थ्यो। र यहाँ 10वटा फ्रेममा 10वटा फ्रेम चाहिँ भराइसकेको छ। एकदम राम्रो मह लाग्छ। अब यो आधार चाका नलाइदिएकोले यो बाङ्गो टिङ्गो चाकाहरू लगाएको छ। आधार चाका लगाएको भए चाहिँ एकदम यो सिधा सिधा लाउँथ्यो। एउटा छोप्ने सल पनि ल्याउने नै बुहारी। त्यो उताको चाहिँ ननिस्केको चाहिँ होइन, झनै निस्केछ।
निस्किरहेको छ कि कस्तो छ। अब यो यसमा चाहिँ अब यो भाले कोष पनि उठाएको छ यिनीहरूले। यो माथिल्लो तलामा पनि यसरी खास खासै चाहिँ नउठाउनु पनि यो मौरीको सङ्ख्याहरू धेरै भएको हुनसक्छ, त्यही भएको हुनाले चाहिँ यसरी भाले कोष पनि उठाएको छ। एवं तरिकाले नै यसरी। अब देख्न सक्नुहुन्छ यो चाहिँ एकदम राम्रो सिल प्याक गरेको छ। अब लगभग यो चाहिँ मजाले लगाएको छ। यो चाहिँ यसलाई
छुट्याउनु त हुँदैन।
यो चाहिँ लास्ट फ्रेम हो। ल अब यो काटेको बेला यो सिजन अब टुटीहरू पनि बनाउने भएको हुनाले अब टुटीहरू बनाएको छ कि भनेर अब यहाँनिर चेक गर्न लागिरहेको छु। निरन्तर रूपमा यसरी यो ब्रुड कक्षको पनि सुपर कक्षको मह काट्दै गर्दाखेरि यो हेर्दै गर्दा रानीहरू पनि चेक गरेर अब छोड्नुपर्छ, किनभने अब यो सिजन हो, छुटिन सक्छ, रानीहरू तयारी गरिसकेको हुनसक्छ। त्यही भएर अब यसलाई निरन्तर रूपमा यसरी गर्नुपर्छ। मह काटिसकिएको छ र फेरि अब यसलाई यो फ्रेम दिने काम हुँदैछ। यसपालि चाहिँ अब ढिलो सिजन थियो। पहिला पहिला चाहिँ अब निकै माघदेखि नै सुरु हुन्छ भने यसपालि चाहिँ यो जेठमा मात्रै मह चाहिँ लाउन सफल भएको छ हाम्रो मौरीले। यसलाई मह काटिसकेको छ र अब यसलाई बन्द गर्ने तर्फमा अब हाम्रो चाहिँ अब मह पनि यो ढाक्ने ढक्कन पनि यस्तो छ र यो जुटको बोरा यसरी छोपिदिने हो। भयो। ल साथीहरू, अब म यसरी काटिसकेको छ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो, के कस्तो लाग्यो साथीहरू प्रतिक्रिया दिन नबिर्सनुहोस्। भिडियो के कस्तो लाग्यो साथीहरू अन्तिमसम्म हेरेर साथ दिनुभयो। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने साथीहरू च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। तपाईँको एक सब्सक्राइबरले मलाई केही राहत मिल्नेछ र यस्तै यस्तै मौरी सम्बन्धी सानो सानो भिडियो लिएर आउने म प्रयास गर्नेछु। त्यति जेलसम्मका लागि बिदा चाहन्छु। हवस् त, नमस्कार, फेरि भेटौँ।